कम्तीमा ट्राफिक प्रहरीले शिरमा लगाएको सेतो टोपीमा कालो दाग लगाउने काम नगर भनेर मैले पटक पटक ट्राफिक प्रहरीले पनि भन्ने गरेको छु। जसले सडक प्रयोग गर्छ, जसले त्यो सडकको माध्यमबाट आफ्नो गन्तव्यमा पुग्दछ, ती सबै ट्राफिकभित्र पर्दछन्। यहाँनिर बडो गम्भीर छु म यति बेला, किनभने अघि प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभयो र 12 जिल्लाको ट्राफिक प्रहरीको इन्चार्जले पनि तथ्याङ्क प्रस्तुत गर्नुभयो। 12 जिल्लामा मात्र होइन, देशैभरि सवारी दुर्घटनाको घटनाहरू हेर्दाखेरि कहाली लाग्दो छ। विश्वमा मान्छेहरूको मृत्यु दर हेर्ने हो भने के कति कारणले मान्छेहरू मृत्यु हुन्छ बढी? रोग लागेर हुन्छ कि, सवारी दुर्घटनाबाट हुन्छ कि, भोकमरीबाट हुन्छ कि, अथवा के कारणले हुन्छ भनेर हेर्दाखेरि सवारी दुर्घटनाबाट मान्छे मृत्यु हुनेहरूको क्याटेगोरी तेस्रो चौथोमा आउँछ हरेक वर्ष विश्वभरि। 12 जिल्लाको मात्र कुरा गर्ने भने प्रत्येक वर्ष 1000 भन्दा बढी, 1000को हाराहारीमा सवारी दुर्घटना भएको हुन्छ, जसमा 100 जनाभन्दा बढी अथवा 100 जनाको हाराहारीमा हामीले नागरिकहरूले गुमाउनु परेको छ भने त्यसबाट सवारी साधनको धेरै क्षति भएको हामीले पाएका छौँ। आज प्रश्न टटकारो रूपमा आएको छ, यो कार्यक्रम कसको लागि हो? यो कार्यक्रम कसको लागि हो भने सडक प्रयोगकर्ता सबैको लागि हो। विशेष गरेर म 12 जिल्लामा आइसके पछाडि 2 महिनाको अवधिमा मैले हेरेँ, सबैभन्दा सवारी साधनको दुर्घटना बढी केबाट भएको छ भने मोटरसाइकल युजर्सहरूको भएको छ। मोटरसाइकल प्रयोगकर्ताहरूको दुर्घटना बढी भएको छ। त्यसका दुई तिनवटा कारण छन्। मोटरसाइकलमा सबैभन्दा बढी दुर्घटनाको कारणहरूमा केलाएर हेर्दाखेरि 83% भन्दा बढी मानवीय कारण देखिएको छ। त्यसमा यान्त्रिक फल्ट होला, सडकको अवस्थाको कारणले होला, मौसमको प्रतिकूलताको कारणले होला, अथवा अन्य विविध कारणले दुर्घटना होला। तर सवारी दुर्घटनाको मुख्य कारण भनेको मोर देन 80% सवारी चालकको कारणले नै हो। जबसम्म हामी सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि अभियान चलाउँछौँ, हामीले सवारी नियमको राम्रोसँग पालना गर्न सकेन भने यो मृत्युको दर र यो सवारी दुर्घटनाको दर दिन प्रतिदिन बढ्दै जान्छ र जानेछ। त्यसो हुनाले मध्य प्रदेश गृह मन्त्रालयको आयोजनामा र यो हाम्रो मध्य प्रदेश प्रहरी कार्यालयको संयुक्त आयोजनामा प्रत्येक जिल्लामा आज यो ट्राफिक सप्ताह कार्यक्रम हामी आयोजना गर्न गइरहेका छौँ र आज हामी पहिलो दिनमा छौँ। म आम विद्यार्थी भाइ बहिनीहरू र सडक प्रयोगकर्ताहरूलाई के आह्वान गर्न चाहन्छु भने, यदि हामीले सवारी नियमको राम्रोसँग पालना गर्न सक्यौँ भने मात्रै पनि सवारी दुर्घटनाको दर कम गर्न सकिन्छ। मैले हेर्छु बजारमा बाटोमा हिँड्दाखेरि देख्छु, हरेक मोटरसाइकलमा 2जना होइन 3जना 4जना विद्यार्थी भाइ बहिनीहरू त स्कुल जाने बेलामा र स्कुलबाट फर्केर आएपछि 5जनासम्म एउटा मोटरसाइकलमा चढेको देखेको छु, 5जनासम्म। अनि चालकले हेलमेट लगाएको छैन, अनि भर्खरैको लाइसेन्स नलिएको 16-17 वर्षको व्यक्तिले मोटरसाइकल चलाएको छ, उसँग लाइसेन्स हुँदैन। यदि लाइसेन्स छ भने त्यो नम्बर प्लेटको नम्बर नबुझिने तरिकाले लेखेको छ। यदि ब्लुबुक छ भने त्यसको रिन्यू भएको छैन। दुर्घटना यदि भइहाल्यो, मान्छेको क्षति भयो, घाइते भयो अथवा मृत्यु भयो भने उसले इन्सुरेन्स बापत पाउने रकम पाउँदैन र उसले घर जग्गा बेचेर त्यस्ता दुर्घटनाका घाइतेहरूको उपचार गर्नुपर्ने र मृतकहरूलाई क्षतिपूर्ति दिनुपर्ने बाध्यताहरू छ। त्यसो भए मैले तपाईँहरूलाई के आह्वान गर्छु भने, त्यो हेलमेट लगाउनु प्रहरीको लागि होइन, त्यो हेलमेट लगाउनु आफ्नो शरीरको लागि हो, शिरको लागि हो। तपाईँलाई प्रहरी देखेपछि, ट्राफिक प्रहरी देखेपछि हेलमेट लगाउने होइन। जब तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ, सडकमा निस्किनुहुन्छ, त्यति बेला अनिवार्य रूपमा चाहे छोटो दूरीको होस् चाहे लामो दूरीको होस्, तपाईँले अनिवार्य रूपमा ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ र अरूलाई पनि भन्नुपर्ने हुन्छ। आज अधिकांश विद्यार्थी भाइ बहिनीहरू ट्राफिक दुर्घटनामा मृत्यु भएको छ, लागु औषध दुर्व्यसनमा फस्नु भएको छ। यो कहिले करेक्सन गर्ने, कसले गर्ने?
यदि तपाईँहरूले यो हामीले सुने भनेका कुराहरू अथवा तपाईँहरूले जानेका कुराहरू पालना गर्नु भएन भने यो सप्ताह मनाउनुको कुनै अर्थ हुँदैन। त्यसो भएर मैले विशेष गरेर आज फोकस विद्यार्थी भाइहरूलाई गरेको छु। तपाईँहरूले ट्राफिक सप्ताह मात्रै होइन, ट्राफिक सप्ताह आएका थियौँ, त्यहाँ गएका थियौँ, पुरा र्याली गरियो, यसो भाषणहरू सुनियो, आइयो होइन। यो बडो गम्भीर विषय हो, यसलाई तपाईँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अघि निर्वाचन अध्यक्षज्यूले भन्नुभएको छ, हाम्रा पनि केही कमी कमजोरीहरू पक्कै छन्। हाम्रो यो सिस्टम, हाम्रो यो चेक जाँचको सिस्टम, हाम्रा यो प्रहरीहरूले मैले पटक पटक भन्ने पनि गरेका छौँ।